आज षड्यन्त्रपूर्वक मलाई फसाइएको छ। गरिब रोगीको सहयोग गर्दा पीडितलाई पैसा फिर्ता गर्न नदिने षड्यन्त्र चिरिएको छ।
जबकि हामीसँग एक रुपियाँ पैसा नहुँदा मेरो बालबच्चा भोक भोगिरहेको अवस्थामा उहाँले सहयोग उठाइदिन, सहयोग गरेर त्यही पैसाले हिँडिरहेको छु, त्यही पैसाले मैले बच्चाहरूको पेट भरिरहेको छु, खाएर छु।
पुण्य गौतम कसैको एक रुपियाँ खाँदैन मात्रै होइन, उल्टै गोजीबाट पचासौँ हजार गरिबको लागि सहयोग गर्छ र जिन्दगीभरि एक छाक खाएर पनि मैले यदि गरेको गरिब, निमुखा, होचा, अर्घेला, पीडित, महिला, रोगीलाई गरेको सहयोग यदि भुल र अपराध हो भने त्यस्तो अपराध र भुल म पटक पटक गरिराख्छु।
जस उहाँले धेरैजनालाई न्याय दिनुभएको छ होइन, उहाँले न्यायको पक्षमा बोलिराख्नुहुन्छ। पीडित महिलाहरूलाई, महिलाहरू मात्र नभएर पुरुषलाई, अन्यायमा परेका, बेवारिसे अवस्थामा भएका रोगी होइन, बिरामीहरूलाई सहयोग गर्दै आउनुभएको छ। म उहाँलाई अहिले अब होइन 1000 रुपियाँ सहयोग गर्छु। यदि केही अब यहाँ अब केही यतिले त केही हुँदैन।
पक्कै पनि हेमाजी,
त्यो कुरा चाहिँ विनयजीले एकदम गलत गर्नुभएको छ कि जुन कुरा त्यो त्यसरी पर्दाफास गर्ने होइन, होटबाजी गरेर प्रचारमा आउने होइन कि त्यस्तो कुरा। उहाँले फोन गरेर पनि त उहाँलाई भन्न सक्नुहुन्छ, दाइ यस्तो पैसा आएको छ किन, के कारण, कस्तो भयो, ढिला भयो भनेर सोधपुछ पनि त गर्न सक्नुहुन्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हरेक नेपालीका मनमुटुमा बस्न चाहने मान्छे, हरेक नेपालीका शुभचिन्तक, हरेक सामाजिकमा रहेका पीडित अनि अन्यायमा परेका सम्पूर्ण नेपालीहरूलाई सहयोग गर्दै हिँड्छु, आफू अन्यायमा परे पनि अरूलाई न्याय दिँदै हिँड्छु भन्ने मान्छे आज आफै अस्पतालको बेडमा लडिरहँदाखेरि पक्कै पनि सम्पूर्ण नेपाली पुण्य गौतमका शुभचिन्तक सबै स्तब्ध छन्। हामी मिडियाकर्मी सबै स्तब्ध छौँ। यति बेला जो पुण्य गौतमले सहयोग गर्ने मध्येका विभिन्न मान्छे मध्येकी एक पनि हुनुहुन्छ हेमा श्रेष्ठ, उहाँ पनि आज पुण्यजीलाई भेट्न आउनुभएको छ। पक्कै पनि आफूलाई सहयोग गरेको मान्छे आफू धरातलबाटै उठेको भनेर कहिले पनि बिर्सनु हुँदैन। हेमाजीले पनि आज त्यो नबिर्सेर मलाई पुण्य दाईले सहयोग गर्नुभएको थियो, म पुण्य दाईलाई भेट्न जानुपर्छ भनेर आफ्नो कर्तव्य निर्वाह गर्नका लागि यहाँ आउनुभएको छ। पक्कै पनि उहाँ त्यति धेरै माया भएर यहाँ आउनुभएको छ। सँगसँगै आज रातभरि पुण्यजीलाई गाह्रो साह्रो हुँदा निकै सहयोग गर्ने हाम्रो टिकाराम केसी सर हुनुहुन्छ। सबैजनालाई स्वागत गर्न चाहन्छु र रातभरि सरले कसरी सेवा गर्नुभयो पुण्यजीको, के धौ भयो, कस्तो भयो र हेमाजी चाहिँ कसरी थाहा पाउनुभयो, यहाँ कसरी आउनुभयो, सबै कुराकानी सोध्नेछु। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ, धन्यवाद।
स्वागत छ सबैजनालाई। सर्वप्रथम म हेमाजीलाई सोध्न चाहन्छु, जस हिजो हामीले अन्तर्वार्ता गर्दै गर्दा 81 टेबलबाट लड्नुभयो, बेहोस हुनुभयो, हामीले वीर अस्पतालमा लियौँ होइन, तपाईँले कति बेला थाहा पाउनुभयो घटना भयो भनेर?
हजुर हजुर। मैले मेरो डाटाबाट मोबाइल चलाउनु पर्ने भएको भएर मैले बेलुका 7 बजे, 7:30, 7:15मा थाहा पाएँ।
हजुर, हामी उपचार चलिरहेको
थाहा पाएर मैले दाइलाई फोन गर्दाखेरि म बेलुकै आउन चाहेको थिएँ, तर उहाँले तपाईँ पनि आफै असुरक्षित हुनुहुन्छ श्रीमानबाट, तपाईँलाई पनि मान्छे प्रयोग गरिराखेकै छन्, त्यसकारण तपाईँ बच्चा बोकेर छोरी मान्छे यसरी राति राति नआउनुहोस्, ठिकै छ, पछि आउँदा पनि हुन्छ भन्नुभयो।
उपचार गरिरहेको म उपचारमा
तर मैले रातभरि अब वेट गर्नै सकेन के, किनकि मनले मानेन। उहाँले त मलाई ठुलो गुण गर्नुभएको छ, जबकि हामीसँग एक रुपियाँ पैसा नहुँदा मेरो बालबच्चा भोक भोगिरहेको अवस्थामा उहाँले सहयोग उठाइदिन, सहयोग गरेर त्यही पैसाले हिँडिरहेको छु, त्यही पैसाले मैले बच्चाहरूको पेट भरिरहेको छु, खाएर छु आफूले पनि। त्यसकारण चाहिँ मैले त्यो गुण त मैले बिर्सिनु हुँदैन। तथापि मैले त्यो सम्झेर मैले कहिले उज्यालो हुन्छ र जाने भनेर मैले एउटा मिडियाको भाइलाई बोलाएर मलाई सहयोग गर, मलाई पुर्याइदेऊ, मलाई थाहा छैन कहाँसम्म हुनुहुन्छ भन्ने कुरा भनेर अनि उहाँलाई सहयोग मागेर यहाँ आएको हो। जस उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु चाँडै होइन।
खास उहाँ 81 अन्तर्वार्तामा ढल्नुभयो, विगत एक हप्तादेखि 10 दिनदेखि उहाँ अस्वस्थ पनि हुनुहुन्थ्यो।
हजुर
खास उहाँ अस्वस्थ हुनुमा चाहिँ खास के कारण देख्नुहुन्छ?
हजुर, त्यो त मैले
उहाँ धेरै दौडधुप पनि गर्नुहुन्छ, अन्यायकामा परेकाहरूलाई म उद्धार गर्छु भन्दै पनि हिँड्नुहुन्छ।
हो हो
खास दौडधुपले नै त्यस्तो भयो कि या त उहाँलाई आक्रमण पनि भइरहेछ, आक्रमणकै कारणले यस्तो भयो कि, के लाग्छ तपाईँलाई?
उहाँलाई आक्रमण नहुने भन्ने कुरा चाहिँ छँदै छैन। एकदम मजाले उहाँ सबैको नजरमा टार्गेटमा हुनुहुन्छ, किनकि अपराधीको लागि उहाँ फटा हो होइन, ए पीडितको लागि चाहिँ एकदम राम्रो मान्छे है। म चाहिँ किन म पनि पीडित हो, उहाँले त मलाई सहयोग गर्नुभएको छ, मैले बुझेको छु नि त उहाँ कस्तो मान्छे भन्ने कुरा। मैले त अब मेरो श्रीमानलाई ल्याउन नसके पनि जे होस् अरू कुराबाट त मलाई धेरै सहयोग गर्नुभएको छ नि त उहाँले होइन। यो पनि हामी भोक भइरहेको अवस्थामा कानुनी रूपमा त कागजमा मात्र जित्ने हो नि त, न्याय पाउने हो नि त। व्यावहारिक रूपमा तत्काल राहत भनेको त हामीलाई त क्यासको समस्या हो नि त, बच्चा त अहिले खानुपर्छ, भरे खानुपर्छ, कागजमा अदालतमा मुद्दा लडेर महिला सेल जाऊ, राष्ट्रिय महिला आयोग जाऊ, त्यो भनेको लामो प्रोसेस हो। तत्काल चाहिँ अब सडनली कसरी उहाँले राहत दिलाउने त, कसरी सहयोग गर्ने भन्ने कुरामा त उहाँको छिटो छरितो तरिका भनेको उहाँहरू पनि त हो नि त, एउटा अभिनेता भनौँ न, सामाजिक अभिनेता, त्यो भएर उहाँबाट पनि धेरै सहयोग छ, धेरै सहयोग मिल्छ यो हिसाबले।
छिटो हुन्छ क्या, उताको प्रोसेसभन्दा यताको छिटो हुन्छ। त्यही भएर हामीले पनि अहिले त्यसरी पेट भइरहेको छ, नत्र हामी अहिलेसम्म भोक भई बस्नुपर्ने हुन्थ्यो होइन।
ओके,
म दुईवटा बच्चा बोकेर त काममा जान सक्ने सम्भावना छैन, यस्तो लालाबाला बोकेर है। अनि अब इभन आफ्नै श्रीमानले घरबाट निकालेको श्रीमतीलाई कसले बास दिन्छ? इभन अहिले मैले बसिरहेको घरबाट त फेरि मेरो घरबेटी, मेरो श्रीमानको घरबेटी र श्रीमान मिलेर कागज गरेर त्यहाँबाट त हटाउन प्रयास गरिराख्नु भएको छ, अलपत्र परिरहेको छ, बिचल्ली भइरहेको छ, अब कहाँ जाने कता जाने भन्ने कुरा गइरहेछ होइन। अब म के अरे उहाँ शेर्पासँग जाँदैछु, शेर्पा सङ्घले बोलाएको धेरै भयो, म जाँदैछु अब चाँडै।
केही दिन अगाडि मात्रै पुण्यजीलाई पैसा ढिला बुझाएको भनेर आरोप लागेको छ होइन, त्यही कारणले उहाँलाई हातपात पनि भयो अन्तर्वार्तामै होइन।
हजुर हजुर हजुर
र हामीले गाईको सुनेका थियौँ, गाईको चल्न पनि थालेको थियो कुराहरू, पुण्यजीले पछिल्लो समय पैसा अरूको सहयोग उठाएर आफूले चलाइरहेछ अरे भन्ने कुराहरू सुनिरहेको थियौँ र त्यसमा हेमाजीको पैसा पनि चलायो अरे भन्ने कुराहरू सुनिरहेको थियौँ।
हजुर हजुर
खास पुण्यजी नजिकै हुनुहुन्छ, आज यो कुराको प्रश्न पार्न चाहन्छु म होइन।
के अरे हजुर, उहाँले मलाई भनेरै चलाउनु भएको, मतलब बहिनी तपाईँको पैसा मसँग छ, 8-9 दिन ढिला हुन्छ है मसँग छ है भनेर उहाँले 8-9 दिनभन्दा अगाडि नै ल्याएर बुझाउनु भयो त। त्यो त भिडियो आइसकेको छ त।
जस तपाईँलाई
उहाँको नाममा मेरो दुईवटा पैसा आएको रहेछ, उहाँले बहिनी तपाईँको पैसा मसँग छ, म ल्याइदिन्छु, केही दिन ढिला हुन्छ है भनेर भन्नुभएको थियो, ल्याइ पनि सक्नुभयो। जुन विनय भन्ने दाइ हुनुहुन्छ उहाँसँग लफडा पर्नु 2 दिन अगाडि उहाँले बुझाउनु भएको छ। यदि नबुझाउने भए त उहाँले मेरो पैसा पनि फिर्ता दिनुहुन्न थियो होला नि त होइन, उहाँले ल्याएर बुझाइसक्नु भएको छ त। त्यो कुरा चाहिँ विनयजीले एकदम गलत गर्नुभएको छ कि जुन कुरा त्यो त्यसरी पर्दाफास गर्ने होइन, होटबाजी गरेर प्रचारमा आउने होइन कि त्यस्तो कुरा। उहाँले फोन गरेर पनि त उहाँलाई भन्न सक्नुहुन्थ्यो, दाइ यस्तो पैसा आएको छ किन, के कारण, कस्तो भयो, ढिला भयो भनेर सोधपुछ पनि त गर्न सक्नुहुन्थ्यो त। मिडियै ल्याएर आएर चाहिँ त्यसरी लाइभ पर्दाफास गर्नु भनेको त उहाँलाई डाउन गर्ने हिसाबले नै आफू अगाडि प्रचारमा अगाडि आउने, उहाँलाई चाहिँ डोमिनेट गर्ने हिसाबले नै लाग्नु भएको त होइन।
यसको मतलब पुण्यजीले चाहिँ अरूको पैसा चलाए पनि भनेर चाहिँ चलाउनु भयो र टाइममै तिर्नुहुन्छ भन्ने प्रश्न चाहिँ हुँदैन।
होइन भनेर चलाउँछु भन्नुभएको थिएन मलाई, बहिनी तपाईँको पैसा मसँग छ, मसँग आएको छ, भेट भएन बिचमा, अनि मलाई पनि बोलाउनुहुन्थ्यो होइन त्यो उहाँ बसेको ठाउँमा, तर म जान सक्ने सम्भावना थिएन दाइ होइन, ठिकै छ पछि जुन बेला भेट्नुहुन्छ त्यही बेला दिनुहोस् भनेर भनेको थिएँ मैले। त्यस कारणले पनि उहाँ जुन दिन भ्याउनु भयो त्यही दिन आइदिनु भयो होइन।
पक्कै पनि
अब उहाँको अवस्था हेर्दाखेरि राति गएर ज्वरो आएछ, अब पखाला लागेको छ, अब टाउको दुख्यो भन्नुहुन्छ, उहाँ अडिन सक्ने अवस्था थिएन। अब राति हाम्रो भाइहरूलाई पनि ल्याएर ए भाइ बेला बेला सोध है भनेर म पनि आज राति सुतेको छैन।
राति एक्कासी अलि ठुलै गाह्रो हुने तरिकाको केही भयो कि भएन?
म हिजो घरमा जाने मान्छे पनि यहीँ बसेर उहाँको लागि अब ठिक छ, म अब यस्तो बिरामी यहाँ ल्याएको छ अवस्थामा छ, म पनि अब एउटा चाहिँ यहाँको छोडेर जाने कुरा नि भएन होइन, के हुन्छ के हुन्न, एउटा चाहिँ व्यवसाय गरेर बसेको मान्छे म पनि होइन, केही गर्नुपर्छ उहाँहरूलाई सेवा त एउटा हाम्रो पनि कर्तव्य हो। उहाँ मात्रै मेरो आफ्नो व्यक्तिगत उसको लागि हिँडेको मान्छे होइन नि उहाँ। अनि ल गर्छु भनेर म रातभरि अब उहाँको लागि खटेर बसेको छु। अब खाना त खानुभएको छैन, यति भात पर ल्याइदिएको त्यही पनि फिर्ता गर्नु खानु भएन। अब तातो पानी पिउनु भयो, अब जुस खानुहुन्छ कि भन्ने कति के थियो, अब उहाँले चाहिँ अब त्यस्तै अवस्था त अब नाजुकै छ।
खास राति त्यस्तो अलि आत्तिनै पर्ने त्यस्तो अवस्था त केही पनि आएन है?
खास त्यस्तो बढी भएन, ज्वरो आयो, अब काम ज्वरो छ, कतिखेर खुट्टा फर्केको पनि छ, अब के अरे यस्तो ऊ नि, अब दुईचोटि मैले ऊ पनि बनाइदिएँ एउटा कुन खुट्टाको, दाहिने खुट्टाको देब्रे खुट्टाको, त्यही हो।
बाउरिने
अब अहिले चाहिँ यस्तै हो, अहिले जस्तै हुनुहुन्छ। राति नै अब अलि अब हेर्नु पऱ्यो नि त, यहाँ बसेपछि त के होला भन्नु पऱ्यो, यस्तो के हो कसो होइन। अब उहाँबाट कुन कहाँबाट के भएर आउनुभएको त्यो यथार्थ मलाई अरू बाहिरी त मलाई केही पनि थाहा छैन खासमा।
यहाँ सुरुमा चाहिँ कसरी भेट्नुभयो तपाईँले पुण्य सरलाई? बिरामी अवस्थामा चाहिँ
उहाँहरूलाई त साथीहरूले 5-6 जना भएर यसरी गरेर ल्याउनु भएको थियो।
ल्याउनु भएको थियो, तपाईँले देख्नुभयो अनि हेर्न जाँदाखेरि पुण्य सर हुनुहुँदो रहेछ, तपाईँ आफूले
हजुर, अब यहाँ मैले त्यो उसमा युट्युबमा हेऱ्यो भने देख्ने बित्तिकै यो पुण्य भाइ होइन भन्ने बित्तिकै अब मैले चिन्जान उहाँ कसै पनि छैन, अरूलाई पनि चिन्दिनँ मैले। अब यहाँ आउने बित्तिकै ल अब ठिक छ, त्यस्तो अवस्था मेरो पनि धर्म हो ल भनेर त्यो कोठा खोलिदिएर मैले ल्याएर यहाँ राखेँ। त्यसपछि त म अब अरू अरू लिएर आउने अब साथीहरूले सेवा गर्नु, अरूले के के गर्नुभयो होइन, त्यही
पक्कै पनि तपाईँले जे जति गर्नुभएको छ आफ्नो तर्फबाट निकै उत्कृष्ट काम गर्नुभएको छ, निकै सराहनीय काम गर्नुभएको छ।
मैले गएर फेरि पछि गएर त्यो मेडिकल बाहिर गएर औषधि पनि ल्याइदिएर आएँ, अब औषधि खुवाएँ, त्यही हो।
पक्कै पनि तपाईँको आफूले धर्म निभाउनु पर्ने कामहरू राम्रोसँग गर्नुभएको छ।
होइन, गर्नुपर्छ हामीले।
पक्कै पनि सबैले
अब यस्तो युवा भाइहरूलाई अब यिनीहरू भनेको त भोलिको देशको लागि कर्णधार हो होइन।
एकदम एकदम।
अब भोलि बिहान अब यस्तो भएर म पनि भोलि बिहान यो अहिलेको अवस्थाले त यस्तै हो भने त हामीलाई पनि पर्न सक्छ नि त, जसलाई पनि गर्नुपर्छ, चिने पनि नचिने पनि एउटा आफ्नो दाजुभाइको एउटा नेपालीको नाताले आफूले सक्नुपर्ने गर्नुपर्ने गर्नुपर्छ।
यता कुरा गरिरहँदा पुण्यजीलाई टेकाराम सरले जति रातभरि सहयोग गर्नुभएको छ, पुण्यजीलाई केही भन्न मन लागेको छ होला, अलिकति बोल्छु जस्तो उहाँको एक्सप्रेसनले बताइरहेछ, के भन्न चाहनुहुन्छ पुण्य सर?
मलाई एकदम अप्ठ्यारो भइरहेछ।
म त्यति गफ गर्न सक्दिनँ, यो आँखा एकदम गेडी दुखिरहेछ, टाउको टनटन छ। दाजुले ल्याएको औषधिले ज्वरो चाहिँ अलिक कन्ट्रोल भएको छ, ज्वरो र पखाला। म पहिला त हेमा बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले मानवताको आधारमा यहाँ आएर मलाई भेट्नुभयो, सान्त्वना दिनुभयो र सत्य कुरा बताइदिनु भयो। पुण्य गौतम कसैको एक रुपियाँ खाँदैन मात्रै होइन, उल्टै गोजीबाट पचासौँ हजार गरिबको लागि सहयोग गर्छ र जिन्दगीभरि एक छाक खाएर पनि मैले यदि गरेको गरिब, निमुखा, होचा, अर्गेला, पीडित, महिला, रोगीलाई गरेको सहयोग यदि भुल र अपराध हो भने त्यस्तो अपराध र भुल म पटक पटक गरिराख्छु। अनि हाम्रो दाजु केसी दाजु, फेरि दिमागमा यो यतिखेर टिकाराम केसी दाजु, उहाँ धेरै महान हुनुहुन्छ।
टिकाराम सर।
राति एउटा बुवाले जस्तै मेरो रेखदेख गर्नुभयो, तातो पानी खुवाउनु भयो, खुट्टा बाउडिएको बेला खुट्टा थिचिदिनु भयो, रातभरि सुत्नु भएको छैन। मलाई टोयलेट लानेदेखि बाथरुम लानेदेखि सबै काम गर्नुभयो र उहाँप्रति नतमस्तक छु। उहाँको ऋण म तिर्न सक्दिनँ। बाँकी साथीहरू, तपाईँहरू एकदमै आफ्नो ठाउँमा अति महान हुनुहुन्छ। अन्तर्वार्ताकार प्रदीप भाइ, सम्पत्ति भाइ, अनु बहिनी, अनि मिलन भाइ, जिरेल भाइ, दिपेश जिरेल भाइ, सन्तोष भाइ, तपाईँहरू सबै र मैले नाम नलिएको प्रेम पुनहरू, सञ्जीवनीको भाइ, सबै म यहाँ नाम लिएर सम्भवै छैन, सबै कसैको पनि नाम नछुटोस्। हिमेश भाइ कहाँ हुनुहुन्छ मैले देख्न पाएको छैन। अनि अनलाइन टिभीको भाइ के नाम सरोजजी पनि खै देखिनु भएको छैन। अनुप लिम्बूजीलाई पनि मैले देख्न पाएको छैन। सुखमा त उहाँहरूसँग खुब भेटिन्थ्यो स्वस्थ हुँदा। केही आनन्दराम पौडेलजी, जसलाई सामाजिक सञ्जालमा मैले उहाँ स्थापित व्यक्तित्व चारैतिर छाउनु भएको सामाजिक सञ्जालमा उहाँ आउन मेरो पनि केही भूमिका थियो, उहाँ पनि मैले देखेको छैन। अनि पुण्य गौतमजी, तपाईँलाई पर्दा साथ दिन्छु भन्नेहरू कहाँ जानुभयो? म उहाँहरूलाई धन्यवाद दिन्छु। हरि उदासीजी आउनुभयो, बोल्नुभयो, उहाँलाई धन्यवाद। ज्ञानेन्द्र साईजीले एक कल फोन पनि गर्नु भएन, फर्किएर आउनु भएन। रवि लामिछानेजीको कुनै म्यासेज आएन, कल आएन। मलाई सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले राति टेलिफोन गरेर तपाईँको सुस्वास्थ्यको कामना गर्छु, भेट्न आउँछु भन्नुभएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट पनि फोन आएको छ, उहाँको सल्लाहकारको, धन्यवाद दिन्छु। धेरै साथीहरूले फोन गर्नुभएको छ। अहिले म यति नै भन्छु, आज षड्यन्त्रपूर्वक मलाई फसाइएको छ। गरिब रोगीको सहयोग गर्दा पीडितलाई पैसा फिर्ता गर्न नदिने षड्यन्त्र चिरिएको छ। थप 1000 फिर्ता थपेर दिएको छु मैले। र प्रदीप भाइ, तपाईँहरूलाई साक्षी राखेर म भन्छु, मलाई एकदमै सन्चो पनि छैन।
ठिक छ सर, तपाईँ
र यहाँ एकछिनपछि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी आउँदै हुनुहुन्छ। म अलि स्वस्थ भएपछि कल डिटेल्स सर्वोच्च अदालतमा पुग्दैछ। मलाई समाप्त पार्ने भनेर गरिएका टेलिफोन संवादहरूसहित मुद्दा जाँदैछ। कतिजना लहर तान्दा पहर गर्जिन्छ। एकजना पूर्व मन्त्री नेपाली काङ्ग्रेसको तर्फका युवा नेताको पनि त्यहाँ संलग्नता देखिन्छ। पुण्यलाई सिद्धाउनुपर्छ, मलाई जित्ने भयो, मलाई टपिसक्यो भनेको रहेछ। यी सबै कुरा आउँदैछ।
पक्कै पनि दाइ, अब राम्रोसँग रेस्ट गर्नुहोस् तपाईँ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु है।
र सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट पनि फोन आएको छ, उहाँको सल्लाहकारको, धन्यवाद दिन्छु। धेरै साथीहरूले फोन गर्नुभएको छ। अहिले म यति नै भन्छु, आज षड्यन्त्रपूर्वक मलाई फसाइएको छ।
गरिब रोगीको सहयोग गर्दा पीडितलाई पैसा फिर्ता गर्न नदिने षड्यन्त्र चिरिएको छ। थप 1000 फिर्ता थपेर दिएको छु मैले। र प्रदीप भाइ, तपाईँहरूलाई साक्षी राखेर म भन्छु, मलाई एकदमै सन्चो पनि छैन।
ठिक छ सर, तपाईँ
र यहाँ एकछिनपछि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी आउँदै हुनुहुन्छ। म अलि स्वस्थ भएपछि कल डिटेल्स सर्वोच्च अदालतमा पुग्दैछ। मलाई समाप्त पार्ने भनेर गरिएका टेलिफोन संवादहरूसहित मुद्दा जाँदैछ। कतिजना लहर तान्दा पहर गर्जिन्छ। एकजना पूर्व मन्त्री नेपाली काङ्ग्रेसको तर्फका युवा नेताको पनि त्यहाँ संलग्नता देखिन्छ। पुण्यलाई सिद्धाउनुपर्छ, मलाई जित्ने भयो, मलाई टपिसक्यो भनेको रहेछ। यी सबै कुरा आउँदैछ।
पक्कै पनि दाइ अब राम्रोसँग रेस्ट गर्नुहोस्, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु है। अलिकति आराम गरिरहनु भएको छ, पक्कै पनि यी यावतका कुराहरू सबै कुराहरू उहाँ निको भएपछि पक्कै पनि हामीले गर्नेछौँ होइन। यति बेला हेमाजीसँग छौँ हामी, जो बिहानै हिजो साँझै फोन गर्नुभएको थियो उहाँले, रातिमा चाहिँ नआउनुहोस् भनेर उहाँलाई आग्रह गरियो, एका बिहानै आउनु भएको छ, उहाँ सँगसँगै हामी उहाँलाई पछ्याउँदै आइपुगेका छौँ। पक्कै पनि हेमाजी, तपाईँलाई हिजोको दिनमा त्यति धेरै सहयोग गर्नुभएको थियो, टेकु दिनदिनै धाउनु भएको थियो तपाईँकै लागि, खाइ नखाइ होइन, दौडधुपमा गोजीमा भाडा नहुँदा हिँड्दै पनि पुग्नु भएको थियो होइन।
हजुर
त्यस्तो काम गरिरहँदा आज 81 बेडमा लड्दा के सोचिरहनु भएको छ खास तपाईँ यति बेला?
अब यो अवस्थामा देख्दा त पक्कै पनि अब दुःख त लागिहाल्छ जो कोहीलाई पनि है, मलाई मात्र नभएर सबैलाई दुःख लागिरहेछ। जस उहाँले धेरैजनालाई न्याय दिनुभएको छ होइन, उहाँले न्यायको पक्षमा बोलिराख्नु छ। पीडित महिलाहरूलाई, महिलाहरू मात्र नभएर पुरुषलाई, अन्यायमा परेका, बेवारिसे अवस्थामा भएका रोगी होइन, बिरामीहरूलाई सहयोग गर्दै आउनुभएको छ। त्यसकारण अब मैले त के नै सहयोग गर्न सक्छु होइन, मसँग त धेरै उठेको भन्ने हल्ला त सुनिराख्नु भएको छ होला, त्यति साह्रो धेरै त होइन, तैपनि अब मैले त आर्थिक सहयोग त गर्न सक्दिनँ। मसँग जम्मा 1500 छ है, हेर्नुहोस् है। म उहाँलाई अहिले अब होइन 1000 रुपियाँ सहयोग गर्छु। यदि केही अब यहाँ अब केही यतिले त केही हुँदैन, तैपनि मैले उहाँलाई चाहिँ पैसा होइन, मैले अब हुन्छ नि यो चाहिँ कस्तो भने पीडितलाई उहाँलाई धेरै पीडितहरूको फोन आउँछ, त्यो कुरा मैले भोगेको छु, मैले पनि सुनेको छु।
पक्कै पनि हेमाजी, मान्छेको पैसा ठुलो कुरा होइन हेमाजी होइन, मान्छेको मन ठुलो कुरा हो वास्तवमा होइन।
इभन मैले 50-60 जनाको फोन नम्बर त मैले यो यति चाहिँ दाइ यो तपाईँलाई पीडितहरूको लागि
पुण्यजीले हामीलाई केसम्म भन्नुभएको छ भन्दाखेरि कसैले तपाईँ मलाई सहयोग गर्छु भनेर फोन गर्यो भनेपछि
होइन, धन्यवाद।
तपाईँ जान पुग्नलाई होइन होइन दाइ, होइन पुग्नलाई मैले गाडी भाडा दिएको दाइ, ल लिनुहोस्, मैले मेरो इच्छाले दिएको हो।
तपाईँ नै राख्नुहोस्, मलाई चाहिँदैन। एउटा शर्तमा लिन्छु, यो पैसा म पीडितको उपचारको लागि अथवा पीडितलाई
उपचार भन्दा पनि पीडितहरूको लागि चाहिँ बोलाउँछ नि तपाईँलाई, त्यहाँ जान चाहिँ तपाईँलाई गाडी भाडा दिएको मैले दाइ।
खर्च गर्छु। यो तपाईँ नै राखिदिनुहोस्, तपाईँ नै राखिदिनुहोस्, मेरो तर्फबाट।
होइन सर, तपाईँले नै राख्नुहोस् होइन, हजुरलाई नै लिएर हामीले
होइन दाइ, मैले तपाईँले दिएको,
तपाईँ नै राख्नु, तपाईँ नै राख्नु, तपाईँ मेरो
तपाईँलाई उहाँ लग्नेछौँ, पीडितकोमा
यो तपाईँहरू पीडितको
तर्फबाट
तपाईँकै हातबाट हामीले हस्तान्तरण गर्छौँ दाइ।
लागि जहाँ बोलाउँछ नि त्यहाँ पुग्नको लागि चाहिँ मैले दिएको भनौँ न है।
पक्कै पनि पुण्यजीले हामीसँगै पहिला पनि भन्नुभएको थियो, यदि तपाईँलाई कतैबाट फोन आयो पुण्यजीलाई सहयोग गर्छु भन्नुभयो भनेपछि प्लिज भाइ मलाई सहयोग चाहिँदैन, मेरो नाममा बरु जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई हस्तान्तरण गरिदिनुहोस् भनेर उहाँले आफैले भन्नुभएको छ हामीलाई होइन।
योभन्दा अगाडि पनि मैले
पक्कै पनि उहाँको त्यो मन, त्यो सहयोगी मनलाई पक्कै पनि हामी सम्मान गर्छौँ होइन।
मैले पनि दिन सक्छु
हजुर
सरले पनि म पुण्यजीलाई सम्मान गर्छु, अलिकति भए पनि उहाँलाई बाटो खर्च होस्, सिटामल खान सक्नुहोस् भनेर म
होइन।
उहाँले
पनि सहयोग
होइन, मैले त मेरो
तर त्यस्तो उ गर्नुहुन्न,
गर्छु भन्ने कुरा गर्नुभएको छ।
तर्फबाट त उहाँलाई नि ल अब होइन,
पुण्य सरलाई हेल्प गर्दै हुनुहुन्छ उहाँले पक्कै पनि।
यो यहाँ राखेर
मेरो तर्फबाट तपाईँलाई होइन।
सर
सब
अब
होइन सर,
मलाई व्यक्तिगत कुरो चाहिँदैन।
मैले सुन्नुहोस्, होइन सुन्नुहोस्।
होइन दाइ, यो कस्तो भने तपाईँले पीडितहरूको लागि जानु पर्दा हिँड्नु पर्दाको लागि।
तपाईँले आफूले नराखे पनि सर होइन, तपाईँलाई पीडितको लागि चाहिँ तपाईँले आफै यो पैसा लगेर पीडितलाई दिनुपर्छ होइन। पक्कै पनि तपाईँले आफै राख्नुपर्छ यो पीडितलाई। तपाईँ हामी सँगसँगै बरु क्यामेरा देखाउँदै तपाईँलाई लानेछौँ, पीडितलाई नै तपाईँ आफ्नै हातबाट हस्तान्तरण गर्नुहोला प्लिज दाइ।
हेमाजी र केसी सरलाई हृदयदेखि नै धन्यवाद। यो पैसा म पीडितहरूलाई नै खर्च गर्नेछु।
पक्कै पनि उहाँले बाचा गरिसक्नु भएको छ, जो पुण्य सरलाई पैसा हस्तान्तरण गर्दा पनि म पीडितलाई सहयोग गर्छु यो पैसा भन्नुभएको छ। पक्कै पनि उहाँले आज मात्रै यो घोषणा गर्नु भएन, विगतौँ दिनदेखि विगतौँ वर्षदेखि उहाँले सहयोग गर्दै आउनु भएको छ। भोलिका दिनमा उहाँको यो सहयोगी हात, सहयोगी मन कहिले पनि पछाडि नहटोस्, त्यही कामना गर्छौँ। सर भोलिका दिनमा हिजो जस्तै तपाईँ स्वस्थ रहनुहोस्, फुर्तिलो रहनुहोस्। भोलिका दिनमा त्यसै गरी पुण्य गौतमको अन्तर्वार्ता लिन पाइयोस्, बिचबिचमा क्रस प्रश्न गर्न पाइयोस्, सरसँग चर्काचर्की गर्न पाइयोस्, त्यसै गरी बरु देशका बारेमा कुरा गर्न पाइयोस्, पीडितका बारेमा कुरा गर्न पाइयोस्, पीडितलाई न्याय दिन पाइयोस्, त्यही कामना गर्छु। शीघ्र स्वास्थ्य लाभको कामना सर हजुरलाई।
धन्यवाद।
हेमाजी, हजुर पनि यहाँसम्म आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी रातभरि आफूले चिन्ता गरेर घरै नगएर यहाँ हेल्प गर्नुभयो सरलाई, त्यसको लागि हजुरलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु सर।
हस्, मेरो तर्फबाट पनि सबै पत्रकार भाइहरूलाई धन्यवाद।